राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापनाको 3 वर्ष पूरा, प्रधानमन्त्री ओलीले धरहरा पुनर्निर्माणको शिलान्यास गर्दै। नेकपा स्थायी समिति बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष ओलीले छलफलका क्रममा उठेका प्रश्नको आज जवाफ दिँदै। इजरायलमा नेतान्याहु नेतृत्वको सरकार विघटन, सरकार लोकतन्त्र स्थापनामा असफल भएको प्रतिपक्षीको आरोप। र शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङदी र सङ्कटा क्लब भिड्दै जितले मनाङलाई 2 खेल अगावै उपाधि दिलाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापनाको आज 3 वर्ष पूरा भएको छ। यो बीचमा 45% काम सम्पन्न गरेको प्राधिकरणले कार्यकालको बाँकी 2 वर्ष समयावधिमा 55% काम सक्ने लक्ष्य लिएको छ। सुरुवाती दिनमा राजनीतिक प्रभावका कारण प्रभावकारी काम गर्न नसकेको प्राधिकरणमा आधा दर्जन पटक नेतृत्व परिवर्तन भइसकेको छ। पछिल्लो समय स्थानीय तहसँगको सहकार्यले पुनर्निर्माणमा थप हौसला मिलेको बताउँदै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO Sushil गेवालीले पुनर्निर्माणका क्रममा देखिएका सबै गुनासो र समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो। गुनासो सम्बोधन, बस्ती स्थानान्तरण, पुरातात्विक महत्वका सम्पदा निर्माण लगायतमा प्राधिकरण गम्भीर बनेको उहाँको भनाइ थियो। मौलिकता र इतिहास बचाउन प्राधिकरण प्रयासरत रहेको बताउँदै गेवालीले यही कारण पुरातात्विक सम्पदा पुनर्निर्माणमा ढिलाइ भएको स्वीकार गर्नुभयो। पञ्चवर्षीय निर्माण तथा पुनर्स्थापना योजनाका लागि करिब 10 खर्ब लाग्ने अनुमान गरेको प्राधिकरणका CEO गेवालीले 67 अर्ब राहत उद्धार र अन्य कार्यक्रममा खर्च भइसकेको जानकारी दिनुभयो। बजेटको व्यवस्थापन प्रमुख चुनौती रहेको उल्लेख गर्दै उहाँले अन्तर्राष्ट्रिय दाता सम्मेलनमा 4 खर्ब 10 अर्ब रुपियाँको प्रतिबद्धता आएको बताइए पनि वास्तविक रकम 3 खर्ब 43 अर्ब मात्रै भएको र 62 अर्ब रुपियाँका लागि मात्रै सम्झौता भएको बताउनुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आज धरहरा पुनर्निर्माणको शिलान्यास गर्दै हुनुहुन्छ। आफ्नो पहिलो कार्यकालमा समेत प्रधानमन्त्री ओलीले धरहरा पुनर्निर्माणको सुरुवात गरे पनि दात्री निकायले हात झिकेपछि पुनर्निर्माण प्राधिकरणले आफै निर्माण सुरु गरेको हो। करिब 2 महिना अघि नै काम सुरु भए पनि स्थापना दिवसको अवसर पारेर प्राधिकरणले आज बिहान 11 बजे धरहरा निर्माणको शिलान्यास गर्न लागेको हो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठकमा उठेका विषयको अध्यक्ष केपी शर्मा ओलीले आज जवाफ दिँदै हुनुहुन्छ। राजधानीको धुम्बाराही स्थित पार्टी मुख्यालयमा दिउँसो 3 बजे बस्ने बैठकमा ओलीले जवाफ दिने कार्यसूची रहेको नेकपाले जनाएको छ। स्थायी समिति बैठकमा सदस्यहरूले उठाएका प्रश्न र सरकारका काम कारबाही र पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा केन्द्रित भएर अध्यक्ष ओलीले जवाफ दिने नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। अध्यक्षको जवाफसँगै संगठनात्मक निर्णय गरेर स्थायी समिति बैठक आजै सक्ने तयारी रहेको सापकोटाले बताउनुभयो। हिजोको बैठकमा अर्का अध्यक्ष पुष्पकमल दाहालले पार्टीका सबै जिल्ला मोर्चा लगायत एकीकरणका लागि एउटा कार्यदल बनाउन प्रस्ताव गर्नुभएको थियो। सो कार्यदलले विधि, प्रक्रिया र मापदण्ड तयार गरेर स्थायी समितिबाट निर्णय गरेर यही पौषभित्र एकता गरिसक्नुपर्ने बताउनु भएको थियो। पौषमा एकता सकेर माघ र फागुनमा देशव्यापी अभियान सञ्चालन गर्नुपर्ने उहाँको प्रस्तावमा उल्लेख थियो। गत मङ्सिर 29 गतेबाट सुरु भएको स्थायी समिति बैठकमा तल्लो तहका पार्टी एकता हुन नसकेको, नेतृत्वको कार्यशैली, सरकारको काम गर्ने शैली, एसिया प्यासिफिक समिटमा सरकारको सहभागिता लगायत विषय उठेका छन्। पार्टी एकता भएको लामो समय भइसक्दा पनि पूर्णता नपाउँदा नेकपाको तल्लो तहमा असन्तुष्टि बढेको छ। यस्तै सबै काम सचिवालयबाटै भएको प्रति पनि स्थायी समिति बैठकमा प्रश्न उठेको छ।
प्रदेशसभा 3 को जारी बर्खे अधिवेशन आजबाट अन्त्य हुँदैछ। प्रदेशसभाको आज दिउँसो 1 बजे बस्ने बैठकमा सभामुख सानुकुमार श्रेष्ठले प्रदेश प्रमुख कार्यालयबाट प्राप्त पत्र पढेर बैठक अन्त्य भएको घोषणा गर्नुहुने संसद सचिवालयले जनाएको छ। सरकारको सिफारिसको आधारमा प्रदेश प्रमुखले संसद अधिवेशन अन्त्य गर्ने संवैधानिक व्यवस्था छ। आजको बैठकमा प्रदेशभित्रको राष्ट्रिय वनको संरक्षण सुव्यवस्था गर्न बनेको विधेयक, प्रदेश सहकारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेशभित्र औद्योगिक व्यवसाय स्थापना तथा सञ्चालन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल हुनेछ। प्रदेश सवारी तथा यातायात सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफलपछिको प्रतिवेदन।
निर्णयार्थ पेश हुने कार्यव्यवस्था परामर्श समितिका सचिव सुनिता गजुरेलले जानकारी दिनुभयो। प्रदेशसभाका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक प्रदेशसभा सचिवालयमा दर्ता भए पनि अवधि नपुगेका कारण कार्यसूचीमा चढेको छैन। स्थानीय तहका पदाधिकारी र सदस्यहरूको सेवा सुविधा ऐनमा पनि संशोधन गर्नुपर्ने भएकाले संशोधन सम्बन्धी दुवै ऐन एकै पटक प्रस्तुत गर्ने दलहरूका बीचमा सहमति भएको छ।
संघीय संसदको सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध परेका उजुरी आज खोल्ने भएको छ। सिंहदरबारमा बिहान 11 बजे बस्ने संसदीय सुनवाई समितिको बैठकमा राणा विरुद्ध परेका उजुरी खोलेर छानबिन गर्ने समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। यही पौष 1 गते बसेको सुनवाई समितिको बैठकले प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध उजुरी दिन 10 दिनको समय तोकेको थियो। हिजोसम्मको उजुरीको समयमा राणा विरुद्ध 8वटा उजुरी परेको कर्णले जानकारी दिनुभयो। उजुरीमाथि छानबिन गरेर उजुरीकर्तालाई छलफलका लागि बोलाउने मिति पनि आजै तय गर्ने समितिको तयारी छ। न्याय परिषदले योग्यता पुगेका न्यायाधीश द्वय राणा र गोपाल पराजुलीको नाम प्रस्ताव गरेपछि गत मङ्सिर 27 गते बसेको संवैधानिक परिषदको बैठकले राणाको नाम सर्वसम्मत सिफारिस गरेको थियो। पराजुलीको नाम भने यसअघि नै सुनवाई समितिबाट अस्वीकृत भए पनि ओमप्रकाश मिश्र प्रधान न्यायाधीश अस्वीकृत भएपछि ओमप्रकाश मिश्र प्रधान न्यायाधीश हुनुभएको हो। मिश्रले उमेर हदका कारण आगामी मंगलबार अनिवार्य अवकाश लिँदै हुनुहुन्छ।
प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले मेलम्ची खानेपानी आयोजनाको विद्यमान अवस्थाका विषयमा छलफल गर्न विभागीय मन्त्रालयलाई बोलाएको छ। सिंहदरबार स्थित समितिको हलमा बिहान 11 बजे बस्ने बैठकमा खानेपानी मन्त्री बीना मगर र सचिव गजेन्द्र ठाकुरलाई बोलाइएको समितिले जनाएको छ। सो खानेपानी आयोजनाका विषयमा भइरहेको प्रगति र समस्याका विषयमा छलफल हुने समितिले जानकारी दिएको छ। यसअघि सो आयोजनाका आर्थिक विषयसँग केन्द्रित भएर अर्थ समितिले पनि आयोजनाका सम्बन्धित पक्षसँग छलफल गरेको थियो। मेलम्ची खानेपानी आयोजनाको ठेकेदार कम्पनीले टाट पल्टिएको भन्दै काम गर्न नसक्ने बताएपछि अन्यलता बढेको थियो। यद्यपि पछि खानेपानी मन्त्रालय र आयोजनाका ठेकेदार कम्पनीबीच आयोजनालाई निरन्तरता दिने सहमति भएको छ। यस्तै प्रतिनिधि सभाकी राज्य व्यवस्था तथा सुशासन समितिमा नेपाल नागरिकता ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल हुँदैछ। सिंहदरबारमा बिहान 11:30 बजे बस्ने बैठकमा छलफलका लागि गैर आवासीय नेपाली संघका प्रतिनिधिलाई बोलाइएको समितिले जनाएको छ।
प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले रानी विराटनगर इटहरी धरान 6 लेन सडक निर्माणलाई तीव्रता दिन निर्देशन दिनुभएको छ। 6 लेन सडक परियोजनाका सरोकारवालासँगको अन्तर्क्रियामा मुख्यमन्त्री राईले निर्माणमा भएको अवरोध सम्बोधन गर्दै निर्माण कार्यलाई गति दिन निर्देशन दिनुभएको हो। 6 लेन सडक परियोजनाका ठेकेदारले परियोजनाले विद्युत पोलको समस्या देखाएर सडक निर्माणमा ढिलाइ गरेको भन्ने जवाफ दिएपछि मुख्यमन्त्री राईले यसबारे चासो देखाउनु भएको हो। 6 लेन परियोजना प्रमुख नरेन्द्र कोइरालाले रानीदेखि तरहरासम्मको सडक र बुढीखोला पुलको गरी 15वटा प्याकेज बनाएर टेन्डर गरिसकेको बताउनु भएको छ। तरहरादेखि धरानसम्मको डीपीआर तयार भएर टेन्डर निकाल्ने तयारी गरेको उहाँले जानकारी दिनुभयो।
विश्व बैंकको आर्थिक सहयोगमा ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति फण्ड बोर्डलाई सरकारले खारेजी गरेपछि बोर्ड मार्फत सञ्चालित धनकुटाका अधिकांश आयोजनाको रकम अन्यलपूर्ण बनेको छ। फण्ड बोर्ड मार्फत जिल्लामा रहेको संस्था गरिबी निवारण तथा ग्रामीण विकास कार्यक्रम पर्डेप नेपालले सञ्चालन गरेको 8वटा खानेपानी तथा सरसफाई आयोजनाको 56,35,200 रकम भुक्तान हुन सकेको छैन। 8 मध्ये 7वटा खानेपानी आयोजना सरसफाई आयोजनाको सो संस्थाको प्राविधिक सहयोगमा खानेपानी तथा सरसफाई उपभोक्ता समितिले कार्य सम्पन्न गरिसकेको पर्डेप नेपालका निर्देशक नरेश प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। जसमा विभिन्न 4वटा खानेपानी आयोजनाको दोस्रो चरणको कामको 29,57,630 भुक्तानी पाउन बाँकी रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। यस अघि प्रसारित समाचारमा दीपक राज जोशी हुनुपर्नेमा अन्यथा भएकोमा क्षमा प्रार्थी छौँ। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज अपराजित मनाङ मर्स्याङदीले दोस्रो स्थानको सङ्कटा क्लबसँग प्रतिस्पर्धा गर्दैछ। 10 खेलमा अपराजित रहँदै 30 अङ्कमा शीर्ष स्थानमा रहेको मनाङले आजको खेलमा जित हात पार्न सके 2 खेल अगावै उपाधि हात पार्नेछ। समान खेलबाट 25 अङ्क जोडेको सङ्कटालाई नै पराजित गर्न सके मनाङले 8 अङ्कको अग्रता बनाउनेछ। बराबरीले मात्र पनि मनाङले अर्को खेल कुर्नुपर्नेछ। मनाङको हारले सङ्कटाको उपाधि यात्रा समेत कायम राख्नेछ। खेल ललितपुरको सातदोबाटो स्थित एन्फा मैदानमा अपराह्न 2:30 बजे सुरु हुनेछ। सोही मैदानमा बिहान 11 बजे सशस्त्र प्रहरीको एपीएफ र च्यासल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। 16 अङ्कमा छैठौं स्थानमा रहेको एपीएफ आज जित निकाल्दै चौथो स्थानमा उक्लने दाउमा हुँदा च्यासल पाँचौं जितको खोजीमा हुनेछ।
इंग्लिश प्रिमियर लीग फुटबलको एकमात्र अपराजित टोली लिभरपुलले दोस्रो स्थानको टटनह्यामसँगको दूरी 6 अङ्कमा पुर्याएको छ। लगातार दोस्रो हार बेहोर्दै म्यान्चेस्टर सिटी भने तेस्रो स्थानमा झरेको छ। न्यूकासलमाथि 4-0 को प्रभावशाली जित हात पार्दै लिभरपुल 19 खेलबाट 51 अङ्कमा तालिकाको शीर्ष स्थानमा कायम छ। 16औं जित निकाल्ने क्रममा देजान लेभरेन, मोहम्मद सालेह र जेद्रान साकिरी तथा फाविन्हाको गोल गरेका थिए। गैराती नै भएको खेलमा लेस्टर सिटीसँग 2-1 गोल अन्तरले पराजित हुँदै म्यान्चेस्टर सिटी भने तालिकाको तेस्रो स्थानमा झरेको छ। 44 अङ्कमा तेस्रो स्थानमा रहेको म्यान्चेस्टर सिटीले जारी लीगको पहिलो हार चेल्सीसँग र दोस्रो हार क्रिस्टल प्यालेससँग बेहोरेको थियो। गैराती भएको खेलको सुरुवाती 14 मिनेटमा बर्नान्डो सिल्भाको गोलबाट म्यान्चेस्टर सिटीले अग्रता बनाए पनि 19औं मिनेटमा मार्क अल्ब्राइटले लेस्टरका लागि बराबरी गोल गरेका थिए। 81 मिनेटमा रिकार्डो पिरेराले गरेको गोल लेस्टरलाई लगातार दोस्रो जित निकाल्न पर्याप्त भयो। अघिल्लो खेलमा उसले चेल्सीलाई हराएको थियो। बर्नमाउथलाई 5-0 को फराकिलो अन्तरले हराउँदै टटनह्याम तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। टटनह्यामको 45 अङ्क भएको छ। चौथो स्थानमा रहेको चेल्सीले वाटफोर्डलाई 2-1 हराउँदा पाँचौं स्थानको आर्सनल पनि ब्राइटन एन्ड होभ एल्बियनसँग 1-1 को बराबरीमा रोकियो। म्यान्चेस्टर युनाइटेडले हडल्सफिल्ड टाउनमाथि 3-1 को जित हात पार्दा एभर्टनले बर्नलीलाई 5-1 हराएको छ। कार्डिफ सिटी र क्रिस्टल प्यालेसले भने गोलरहित बराबरीका साथ अङ्क बाँडेका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायलको संसदले प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको सरकार विघटन गरेको छ। सरकार विघटनसँगै निर्वाचन तालिका भन्दा 8 महिना अघि आगामी अप्रेल अन्त्यमा निर्वाचन हुने भएको छ। सरकार मुलुकमा लोकतन्त्र स्थापनामा असफल भएको भन्दै प्रतिपक्षी दलले प्रधानमन्त्री नेतान्याहुको चर्को आलोचना गरेका छन्। यद्यपि सरकारले अमेरिकी दूतावास तेल अभिभबाट जेरुसलेम सार्नुलाई प्रमुख उपलब्धि रहेको दावी गरेको छ। मुलुकलाई विश्व समुदायमा आज बलियो शक्तिका रूपमा उभ्याएको प्रधानमन्त्री नेतान्याहुले दावी गर्नुभएको छ।
अफगानिस्तानमा सन् 2019 को अप्रेलका लागि तय गरिएको राष्ट्रपतीय निर्वाचन 3 महिनाका लागि सारिएको छ। निर्वाचन आगामी अगस्तमा गर्ने राष्ट्रिय निर्वाचन आयोगले घोषणा गरेको छ। सम्भावित उम्मेद्वारले योग्यता पुर्याउन नसक्नु तथा मौसमका कारण समेत निर्वाचन अप्रेलबाट अगस्तमा सारिएको आयोगले दावी गरेको छ। गत अक्टोबरमा भएको संसदीय निर्वाचनमा देखिएका त्रुटि तथा इस्लामिक समूहको बाधाका कारण यसपटक पर्याप्त तयारीका लागि थप समय आवश्यक रहेको अफगान निर्वाचन आयोगले स्पष्ट पारेको छ। अमेरिकाले आफ्नो हजारौं संख्यामा तैनात सेना फिर्ताको निर्णय गरेको केही दिनमा नै निर्वाचन सारिएको हो। 7000 सैन्य दल फिर्ता गर्ने निर्णय भएको छ। सेना फिर्ताको निर्णयपछि अफगान राजधानी काबुलमा भएको विस्फोटमा 43 जनाको मृत्यु भएको छ। संसदीय निर्वाचनका क्रममा भएको हिंसामा परी 10 उम्मेद्वारको मृत्यु भएको थियो।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी दिवा र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।